20 वर्षपछि तुरुन्तै बिहे गरिहाल। छोराछोरी 3टा बनाऊ, 3टा छोराछोरी छिटो छिटो 30 वर्षभित्र 3टा छोराछोरी बनाऊ अनि काममा लाग।
प्रधानमन्त्री केपी शर्मा ओलीको यो अभिव्यक्ति झट्ट सुन्दा जति ठट्यौलीपूर्ण लाग्छ, यसको गाम्भीर्य उत्तिकै अर्थपूर्ण छ। तराई क्षेत्रमा परम्परागत रूपमा 20 वर्षसम्म छोरी टिकाउनुलाई साह्रै गाह्रो मानिने प्रसङ्ग जोड्दै प्रधानमन्त्री ओलीले 20 वर्ष उमेर पुगेपछि विवाह गरेर सन्तान जन्माउन युवालाई प्रेरित गर्नुपर्नेमा जोड दिएका हुन्।
भन्यो भने फेरि केहीले इस्यु बनाएर कुद्छन्। तर हाम्रो तराईमा कल्चरल्ली नै 20 वर्षसम्म छोरी टिकाउनु भनेको साह्रै गाह्रो कुरा भइरहेछ। अनम्यारिड हिसाबले टिकाउनु धेरै गाह्रो कुरा भइरहेछ। र मैले उहाँहरूलाई भनेको थिएँ युथहरूलाई कि सकेसम्म 20 वर्षपछि तुरुन्तै बिहे गरिहाल, छोराछोरी 3टा बनाऊ, 3टा छोराछोरी छिटो छिटो 30 वर्षभित्र 3टा छोराछोरी बनाऊ अनि काममा लाग।
प्रधानमन्त्री ओलीले मात्र होइन, समग्र देशले नै घट्दो जनसंख्या वृद्धि दर र प्रजनन दरलाई चिन्ताको विषय मानेको छ। केन्द्रीय तथ्याङ्क विभागको तथ्याङ्क अनुसार 2068मा 1% भन्दा माथि रहेको जनसंख्या वृद्धि दर 2078मा 0.92% झरेको छ। जबकि देशको जनसंख्या सन्तुलनमा राख्न प्रजनन दर कम्तीमा 2.1 हुनुपर्ने विज्ञहरूले सुझाउँदै आएका छन्। त्यस्तै 2068को जनगणनामा 27 जिल्लाको जनसंख्या वृद्धि दर ऋणात्मक रहेकोमा 2078मा यो संख्या बढेर 34 जिल्लामा पुगेको छ। रोजगारी र अवसरको खोजीमा युवा जनशक्तिको विदेश पलायन, एक सन्तानमा सीमित हुने प्रवृत्ति, आन्तरिक तथा बाह्य बसाई सराई र लैङ्गिक असमानता जस्ता कारणले जनसंख्या घटिरहेको छ। यसले भविष्यमा जनसाङ्ख्यिकीय सङ्कट निम्त्याउने, सक्रिय जनशक्तिको अभाव हुने र देशमा आश्रित जनसंख्याको भार बढ्ने जोखिम बढाएको छ। यही समस्या देखेर चीनसहित विश्वका विभिन्न मुलुकले जनसंख्या बढाउन प्रोत्साहनका योजनाहरू ल्याइरहेका छन्। कतिपयले आप्रवासन कानुन खुकुलो बनाएर विदेशीलाई भित्राइरहेका छन्। यही तथ्यलाई मनन गर्दै नेपालले पनि नयाँ जनसंख्या नीति अघि सारेको हो। सरकारले राष्ट्रिय जनसंख्या नीति 2082 सार्वजनिक गरेको छ। 2071को नीतिपछि देखिएका चुनौतीलाई सम्बोधन गर्दै युवा जनसंख्याबाट लाभ लिने अपेक्षा यो नीतिले लिएको छ। हाल 1.94 रहेको प्रजनन दरलाई 2.1 पुर्याउने र हाल उच्च रहेको 15देखि 59 वर्ष उमेर समूहको 61.9% जनसंख्याबाट देशले लाभ लिने लक्ष्य लिएको छ।
जनसङ्ख्या मैत्री सरकार राज्य निर्माण गर्न खोजेका हौँ भने हाम्रा नीतिहरू पनि आम नागरिकले चाहेको नागरिकको आवश्यकतालाई सम्बोधन गर्ने खालको हुनुपर्छ। त्यसैले यो मान्छेका सङ्ख्याहरूसँग मात्रै होइन, मान्छेका चाहनाहरूसँग पनि यो नीति जोडिएको छ।
यिनै लक्ष्य हासिल गर्न सरकारले गर्भाधान सेवामा पहुँच विस्तार, स्वास्थ्य बीमा, लैङ्गिक समानता र जनसंख्यामा आधारित पूर्वाधार निर्माण जस्ता कार्यक्रमलाई प्राथमिकता दिने भएको छ। आर्थिक वर्षको नीति तथा कार्यक्रम र नयाँ जनसंख्या नीतिमा समेत कम्तीमा 2 वा 3 सन्तान जन्माउन प्रोत्साहित गर्ने उल्लेख छ। घट्दो जनसंख्या र यसले भविष्यमा पार्ने बहुआयामिक असरप्रति सरकार सचेत देखिनु सकारात्मक हो। नीतिगत रूपमा 2 वा 3 सन्तान जन्माउन प्रोत्साहन गर्नेदेखि जनसाङ्ख्यिकीय लाभ लिनेसम्मका सुन्दर लक्ष्यहरू राखिएका छन्। तर जबसम्म रोजगारी र अवसरका लागि विदेशिनु पर्ने युवाहरूको बाध्यता अन्त्य हुँदैन र स्वदेशमै सुरक्षित भविष्यको प्रत्याभूति हुँदैन, तबसम्म नीतिगत घोषणाले मात्रै घट्दो जनसंख्याको भयावह चित्रलाई रोक्न सक्ला? यो आजको गम्भीर प्रश्न हो। योहो टेलिभिजनका लागि निम्लेकी शेर्पा, काठमाडौँ।